प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अब हाम्रो कारबाही अगाडि बढ्छ र मान्य सदस्य दीपक बहादुर सिंह आफ्नो कुरा 2 मिनटभित्रमा राख्नुहोस्, म समय दिन्छु, बाँकी मान्य सदस्यहरू बस्नुहोस्।
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको। यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, बर्खा छ, पानी पर्छ। अस्ति मात्रै पुण्यमाता करिडोर बनेपाको एउटा पुल बगायो र अहिले वैकल्पिक बाटो बन्द छ। मैले बारम्बार भने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पहिला हुँदा 25 करोड रुपियाँ छुट्याइएको थियो। अहिले सरकारले 3 करोड घटी छुट्याउन भन्ने छ, सहरी विकास मन्त्रालयले 5 लाख रुपियाँ हालेको छ। अब त्यो आशेले बार बार कुखुराले भत्कायो जस्तो हिजो बेलुका, हिजो दिउँसो वडाले बनायो, हिजो रातिको बाढीले लगिदियो, एकजना महिलाको मृत्यु नै भइसक्यो। त्यसैले तत्काल त्यो प्रबन्ध गरियोस् भन्ने माग गर्न चाहन्छु। अर्को एउटा, अब कृषि मन्त्रीज्यूले भन्नुहोला, रन्किनु होला, म यहीँ छु भनेर, तर एउटा अभिशप्त इतिहास नियति दोहोरिन्छ। असार लागेपछि मल र मन्त्री हराउनु पर्ने स्थिति हुन्छ नेपालमा। भूकम्पमा राहत बाँडे जस्तो 10 केजी राहत बाँडेर कृषिको उत्पादन र उत्पादकत्व वृद्धि कसरी हुन्छ, तत्काल मलको प्रबन्ध गरियोस्, यही कुरा अनुरोध गर्।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, एसिए रिजल्ट निस्क्यो, हामीलाई खुसी लाग्यो, 62% विद्यार्थीहरूले सफलता हासिल गरे। तर अहिले उनीहरू नर्सिङ र प्यारामेडिकल पढ्न चाहन्छन्, तर सिटिबिटीले भर्ना खोल्दैन, किनकि चिकित्सा शिक्षा आयोगले कोटा निर्धारण गरेको छैन। आज नेपाल आर्थिक रूपले कमजोर छ। हजारौँ नर्सिङ विद्यार्थीहरू उत्पादन गर्ने ठालोमा नेपालमा किन पढाइ हुँदैन? मेडिकल कलेजहरूले डाक्टर, एमडी, डिएम पढाउँछन्, नर्सिङ पढाउन किन दिइँदैन? यो आवाज उठिरहेको छ। सरकारलाई बिउतिनका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, दैलेखमा भेटिएको मिथेन ग्यास उत्पादन प्रक्रियालाई जति सक्दो चाँडो बढाउँ, लगानी खोजौँ, लगानीको ढाँचा तयार पारौँ, नीतिगत कानुनी संस्थागत संरचनामा रहेका जटिलता फुकाउँ। अहिलेसम्मको स्थिति हेर्दा केन्द्रीय सरकारको अनुदानले प्रदेश र स्थानीय तहहरू चल्नुपर्ने बाध्यता अवस्था छ। प्रदेश र स्थानीय तहको केन्द्रीय सरकारमा योगदान शून्य प्राय छ। यदि दैलेखमा भेटिएको मिथेन ग्यासलाई व्यावसायिक हिसाबले बेच्न सक्यो भने स्थानीय सरकारले पनि केन्द्रीय सरकारलाई योगदान गर्न सक्छन् भन्ने गतिलो नाजिर स्थापित गर्न सकिन्छ, जसले गर्दा संविधानले लिएको तीन तहको सम्बन्धलाई प्रगाढ बनाउन सकिन्छ। फलस्वरूप सङ्घीय शासन प्रणाली चुस्त बन्न पुग्दछ। यस गरिमामय सदन मार्फत अर्को कुरा के भन्न चाहन्छु भने दैलेखमा उत्पादन हुने मिथेन ग्यासबाट अर्जित मुनाफालाई कर्णालीको मुहार फेर्ने गरी अहिलेदेखि नै काम गरौँ। वर्षौँदेखि पिछडिएको कर्णालीलाई राज्यको सुरुवाती चरणको लाभ दिने गरी अघि बढाउँ। ढुङ्गा र चट्टानबाट निर्मित।
मान्य सदस्य जनार्दन शर्मा।
सम्माननीय सभामुखज्यू, डाक्टरहरू अस्पतालमा छैनन्, बिरामी सङ्कटमा छन्। न्यायालयका केही फैसलाहरूमा कानुनविदहरूले चर्चा गर्नुहुन्छ, यो संविधान विपरीत भयो भनेर हामी हेरिराख्छौँ। र त्यसै गरी संसदमा कानुनको हेराफेरी हुन्छ, हाम्रो शिर निहुरिने गरी हामी संसदहरू अब के भन्ने, हामी लाजले भुतुक्क छौँ। कसरी यसको समाधान गर्ने? न्याय परिषदले न्यायाधीशको सिफारिस गर्छ, जब दलित उम्मेदवार, योग्य उम्मेदवार त्यहाँ हुन्छ, उसलाई पठाउनु पर्ने अवस्थामा एउटा कोटा खाली राखिन्छ, पठाइँदैन, यसरी विभेद गरिन्छ। यस्तो खालको अवस्था अहिले भइरहँदा अब न्यायालयप्रति, संसदप्रति, सरकारप्रति जनताले विश्वास कसरी गर्ने, कसलाई विश्वास गर्ने, जवाब कसले दिने, जवाबदेही को हुने? धन्यवाद।
मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, यो राज्य व्यवस्था तथा सुशासन समितिबाट जो भर्खरै प्रस्तुत भएको विधेयक छ, त्यो सर्वसम्मतिबाट पारित भएको विधेयक संसदसम्म आउँदा त्यसको सम्पूर्ण प्रोभिजन जुन ढङ्गले गायब भएको छ, यो नेपालको संसदीय इतिहासमा एउटा कलङ्कको रूपमा रहेको छ भने हामी सम्पूर्ण संसदहरूको यो अपमान र असक्षम रूपबाट जनताले देख्ने स्थिति भएको छ। त्यस कारणले यसलाई चाहिँ नि सभामुख महोदय सामान्य कुरा भन्दा पनि यसै गरेर देशको सार्वभौमिकता र देशको सम्मान गिर्ने खालका विधेयक कसैले थाहा नपाइकन प्रस्तुत भएर पास भयो भने त्यसको परिणाम के हुन्छ, यतातिर गम्भीर भएर वास्तविकता छानबिन गर्ने र यथार्थता सदनमा आउने काम हुनु पर्यो। र दोस्रो कुरा त्यसै गरेर यो सुशासन समितिले उपसमितिले सर्वसम्मतिबाट नीतिगत निर्णयहरूका बारेमा एउटा जो विचार प्रस्तुत गरेको थियो त्यो अहिलेसम्म न छलफल भएको छ न अहिले यहाँ आएको छ। र अर्को कुरा, लेखा समितिले पोखरा एयरपोर्टको सम्बन्धमा पारित गरेर जो प्रतिवेदन।
मान्य सदस्य छिरिङ डन्डुल लामा भोटे।
सभामुख महोदय, भर्खरै हाम्रो हुम्ला जिल्ला यो पुल उद्घाटन भइराखेको छ। त्यसको निम्ति सर्वप्रथम म हुम्लाको समग्र विकासको लागि हुम्ली महान शहीदहरू 127 जना शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सँगसँगै हुम्लाको महान जनसमुदायहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनकि उहाँहरू हरेक युगको सङ्घर्ष गर्दै आएको छ आफ्नो अधिकारको लागि। त्यो सँगसँगै अझै पनि हुम्ली पूर्ण रूपमा सफल भएको छैन, आंशिक रूपमा सफल भएको छ। तैपनि हिजो सम्माननीय सभा के अरे प्रधानमन्त्रीज्यू त्यहाँ गएर जुन ढङ्गले बेली ब्रिजको उद्घाटन गर्नुभयो, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भन्दै मेरो कुरा यहीँ राख्छु। हस् त।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।